कि त अध्यक्षले बढी कार्यकारी भूमिका खेल्छ कि महासचिवले कार्यकारी भूमिका खेल्छ। बीचका पदहरू अलि बढी सहयोगी जस्ता मात्रै छन्। त्यस हुनाले सबै साथीभाइहरूको जोड के रह्यो भने महासचिव भएर कार्यकारी भूमिका निर्वाह गर्नु पर्यो र पार्टीको अहिलेको समस्याहरूलाई समाधान गर्ने, सम्बोधन गर्ने, पार्टीका कैयौँ क्षेत्रमा देखा परेका चुनौतीहरूलाई सम्बोधन गर्नको लागि तपाईँको महासचिवमा चाहिँ जरुरत छ।
सुरेन्द्र पाण्डेसँग लिएको छ, म पठाइदिन्छु।
तपाईँ एकपटक यस काममा पनि लाग्नुहोस् भन्ने साथीहरूको आग्रहलाई मैले इन्कार गर्न सकिनँ र
सुरेन्द्र पाण्डेसँग लिएको छ।
त्यो चाहिँ तपाईँको प्यानलको आग्रह हो कि महाधिवेशन प्रतिनिधिहरूको पनि आग्रह हो?
म महाधिवेशन प्रतिनिधिको पनि हो, प्यानलको त हुँदै हुन्छ तर प्रतिनिधिहरूको पनि हुन्छ, किनभने कैयौँ प्रतिनिधिहरूले अहिलेको पार्टीलाई उहाँहरूले नजिकबाट हेर्नु भएको छ, समस्या पनि देख्नु भएको छ, राम्रा नराम्रा कमजोर पक्ष सबै उहाँहरूले विश्लेषण गरिरहनु भएको छ। यो स्थितिमा कसरी पार्टीलाई अगाडि लान सकिन्छ, कस्ता कस्ता नेताहरू चाहिँ कस्तो कस्तो जिम्मेवारीमा रह्यो भने राम्रो हुन्छ भन्ने हिसाबले प्रतिनिधिहरू सुझबुझपूर्ण ढङ्गले आउनु भएको छ। किनभने सबभन्दा धेरै ग्रासरुट लेभलमा जनतासँग दैनिकी रूपमा चाहिँ भिड्ने चाहिँ कार्यकर्ता नै हुन्छन्। उहाँले जसरी पार्टीको समस्यालाई एकदम धरातलमा बसेर बुझ्नु भएको छ, त्यो स्वाभाविक रूपमा नेताहरूलाई भन्दा बढी उहाँहरूलाई चाहिँ पार्टीको पीडा छ। त्यस कारणले पनि
जस्तो तपाईँलाई 11औँ महाधिवेशनबाट महासचिव बनाइयो भने 12औँ महाधिवेशनसम्म पुग्दाखेरि पार्टीलाई कहाँ पुर्याउँछु भन्ने एउटा अपेक्षा छ अथवा योजना छ तपाईँको?
जोसँग।
के आवश्यकता छ? तपाईँलाई किन भोट दिने?
स्वाभाविक छ। यो महाधिवेशनपछि म महासचिव भएँ भने पार्टीको अहिले बिग्रिएका जुइना तन्तुहरू, भत्केका पद्धति र प्रक्रियाहरू, कैयौँ क्षेत्रका व्यतिथिहरूलाई सम्हाल्ने र पार्टीलाई फेरि हामी पुरानो लयमा फर्काउने। जस्तो हाम्रो पार्टीमा हामी भनेर हामीले पार्टी निर्माण गऱ्यौँ, म भनेर गरे होइन, हामी सबै मिल्यौँ भने मात्रै देश बन्छ, हामी सबै मिल्यौँ भने कुनै संस्था बन्छ, हामी सबै मिल्यौँ भने पार्टी बन्छ, घर बन्छ। हामी कल्चर हामीले निर्माण गर्नु पर्यो र त्यसद्वारा हामी सबैको भूमिका त्यहाँभित्र स्थापित गर्नु पर्यो।